हरिओम शान्ति, परमात्मा शान्ति। यो कलियुग हो है। यो कलीमा मान्छेलाई पीडा बनाउनेछ, शरीरमा पीडा, परिवार पीडा, परिवार मिल्न दिने छैन, धनको नष्ट हुनेछ भनिएको छ। सबैजनाले हेराउन दौडधुप छ, हेराउन नहिँड्नलाई, हेराएर के पनि पाइँदैन है। यो माता पिता धामी झाँक्री कहाँ हेराएर केही पाइँदैन। हेराएर आजसम्म केही पाउनुभयो गर्नुहोस् के। भोको पेट भर्नलाई काम गर्नुपर्छ भने शरीरको नराम्रो शक्ति फ्याल्नलाई ध्यान गर्नै पर्छ। तिमी बिहान आधी घन्टा बेलुका आधी घन्टा समय छुट्याउन सक्दैनौ भने तिम्रो शरीरको लागि यो जीवन व्यर्थ छ भन्नुहुन्छ परमात्मा हरिमा शिव प्रभुले है त। मलाई तिमी आधी घन्टा बिहान बेलुका आधी घन्टा तिम्रो शरीरको विष मार्नलाई स्वयं भगवानका मन्त्र जप्नुहोस्। अनि ब्रह्माण्ड शक्तिका खजना भनेका प्रकृतिका खजना हैन, रुद्राक्ष लगाउनुहोस्, रुद्राक्ष जप्नुहोस्, तुलसी, मैले चाहिँ रुद्रनाथ पाएको हैन, कसैले नारायण तुलसी मान लगाउनुहुन्छ भने स्वयं कालका पनि महाकाल स्वयं देवता, जन्म उनै मृत्यु उनै भनिएको छ। गौरी शान्ति हो। यो रुद्राक्ष लगाएर म ठिक भएँ, पहिला मलाई गाह्रो थियो भने जपेर मलाई राम्रो भयो। अहिले मैले यहाँ अब मान्छे अधिकांशले हेरिदिनुहोस् भन्नुहुन्छ, यहाँ हाम्रा ध्यान राख्ने हो है त। यहाँ ब्रह्माण्ड शक्ति महाशक्ति भनिएको छ, हामीलाई अखण्ड दीप प्रज्वलित गर, यो कली भस्म गर्नलाई भन्ने आदेश छ भगवानको पास। अनि यहाँ आएर हामीले मान्छेलाई 20 मिनट आधी घन्टा ध्यान राख्छौँ कि ध्यानबाट शक्ति लिने, त्यो फेरि सदाका लागि हुँदैन। तिमी घरमा गएर बिहान बेलुका गर्नै पर्छ, आधी घन्टा बेलुका आधी घन्टा। भ्याउँदैनौ भने कहिलेकाहीँ नगर, तर ध्यान गर। जति तिमी ध्यान गर्छौ तिम्रो शरीरको विष मर्नेछ, अमृत निस्किनेछ शरीरबाट। जब अमृत निस्किन्छ नि तब शरीरलाई शान्ति हुन्छ भन्नुभएको छ। महाकाली शान्ति हो, प्रसन्न पाथिभरा। अहिले के छ भने यज्ञ यगादीमा दौड्नु भएको छ कि यज्ञ यगादीमा गएर त्यो सप्ताहमा गएर त्यहाँका आचरण कुराहरू ल्याएर घरमा पालना गर्नुहोस् के। जुन भनिएका कुरा छन् नि सत्य कुरालाई घरमा ल्याएर मनन गर्नुपर्छ। त्यहाँ दौडधुप गरेर अनि पछि सप्ताहमा जाने, त्यसपछि दिउँसभरि जाने, बेलुका आएर ग्रुप बनाएर कुरा काटियो भने त्योभन्दा ठुलो पाप केही पनि छैन। गौरी शान्ति हो। तपाईँ त्यहाँ सुनेका कुरालाई घरमा तुरुन्तै लागू गर्नुहोस्, परिवारमा, किचनमा, देवी देवताको मन्दिरमा, घरमा। घर नै ठुलो शक्ति हो। कुनै मठ मन्दिर जानु त आफ्नो दुःख बिसाउन जाने हो। जयकार होस् गौरी। आफ्नै घरमा शक्ति जगाउनुहोस्, आफ्नै घरमा देवी देवता कुल पितृको बास बसाल्नुहोस्। आजकल के छ भने नि यो गरिदिन्छु ऊ गरिदिन्छु हुँदैन। हामी स्वयं आफूले ध्यान तप मन्त्र पूजन आफै गर्नुपर्छ है। म यति भनिदिन्छु, धेरै यो हेराउने हेरेर के हुन्छ हुँदैन है। यहाँ धेरैले फोन गरिदिनुहुन्छ, हेराइदिनुहोस्, हेराइदिएर के हुन्छ र? प्रसन्न सबैको कसैको ग्रह हुन्छ 12 महिनामा, त्यो ग्रह चलेको हुन्छ, कहिले हुन्छ कहिले हुँदैन। समय देवता हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। समय आज र भोलि एउटै हुँदैन। त्यो भएर त मन्त्र जप गर, कहिले समयले साथ दिन्छ कहिले दिँदैन। अझ यति बेला त कलिको युग छ है त। त्यही भएर आफ्नै घरमा भरोसा गर्नुहोस्, ए माटोलाई गर्नुहोस्, ढुङ्गालाई गर्नुहोस्, पानीलाई गर्नुहोस्, आगोलाई गर्नुहोस्, कर्मलाई गर्नुहोस्, सूर्य चन्द्र पृथ्वी अग्नि धरती वायु गङ्गामा गर्नुहोस्। र शक्तिपीठ शिला होइन, शिलाहरू उत्पन्न भएका जो पुर्खाले मानेका शिला हुन्छन् नि, तिनीहरूलाई एउटालाई मात्रै असाध्यै मान्नुहोस्। उहाँले ऊर्जा दिनुहुन्छ कि शरीरमा। एकजनालाई घरमा पूजा अर्चना जला गरे पनि एउटा शक्ति मान्ने, धेरै अरूलाई त गर्नुहोस् होइन, सबै देवी देवतालाई फुलपाती, तर एउटालाई यस्तो भक्ति गर्नुहोस् होइन, महादेव प्रसन्न। म महादेवको भक्ति हो कि असाध्यै। त्यसपछि महादेवले पार्वतीको पनि भक्ति गर भनेर म पार्वती आमाको पनि भक्ति गर्दा गर्दै अहिले ब्रह्माण्ड महाशक्तिको पनि भक्ति गर्छु। र म अन्न नुन पनि खाँदिनँ, घाम अस्ताइसकेपछि खान्छु, आदेश परमात्माको है। जयकारोस् गौरी तिमीलाई। अब तपाईँहरू पनि हप्ताको एकचोटि अन्न एक छाक खानुहोस्, नुन एक छाक खानुहोस्। 12 महिनामा महिनाहरू चोखो बस्दिनुहोस्। हाम्रो शरीरमा यस्तो शक्ति छ, निस्किन्छ है, नराम्रो शक्ति भस्म हुन्छ। जस्तै श्रावण महिना शक्तिशाली छ, माघ महिना शक्तिशाली छ, कार्तिक असोज महिना शक्तिशाली छ होइन। यस्ता मान्नै पर्छ।
नमान्यो भने त हुँदैन। तपाईँ आफै स्वयं मान्ने है त, अरूले गरिदिएर हुँदैन है त। यसमा भ्रम नपर्दिनु होला हैन। मैले ज्ञान छोडेको तपाईँहरू गर्नुहोस् भनेर मलाई ज्ञान आउँछ, म पनि गर्छु। मैले नगरिकन त माथिबाट हेर्दै हेर्नुहुन्न, मैले गरेर मलाई हेर्नुहुन्छ। जयकार होस् गौरी तिमीलाई प्रसन्न पाथिभरा शान्ति शुभ प्रसन्न। तपाईँ स्वयं आफैसँग ब्रह्माण्डको खजाना छ, त्यसलाई आफै खोज्नुहोस्। ध्यान, तप, कर्म, भोजन, सत्यता, परिवार मिलन, त्यति हो भगवानले खोजेको। सहयोगी यदि छ भने है त, छ भने सहयोगी भनिएको छ। शान्ति देवी महादेव प्रसन्न, मलाई तिमी शान्ति हो, म प्रसन्न खुसी भएँ भन्नुभयो।